डोनाल्ड ट्रम्प सरकारले अब इमिग्रेन्ट्स अथवा चाहिँ जुन आप्रवासीहरूको लागि अमेरिकामा भिजा दिने र ग्रीन कार्डका कुराहरू जुन पहिला पनि आउँदै गरेको यो विषय हो, त्यसमा अझै थप कडाइ गर्ने चाहिँ निर्णय गरिसकेको छ। अब यो कारण चाहिँ के भयो त भन्दाखेरि तपाईँको यही नोभेम्बरको अन्तमा, जुन 2025 नोभेम्बरको अन्तमा एकजना अफगानीले नेसनल सेक्युरिटी गार्डमाथि गोली चलाएर एकजना नेसनल सेक्युरिटी गार्डको त मृत्यु पनि भयो। यो वासिङ्टन डिसीमा भएको घटना हो। र त्यसपछि डोनाल्ड ट्रम्पले यसलाई राष्ट्रिय सुरक्षा थ्रेटको नाम दिएर आप्रवासीहरू को चाहिँ जुन अनुगमन छ अमेरिका आउनको लागि र भिजा प्रक्रियाहरू, इमिग्रेन्ट, असाइलम, रेफ्युजी, यी सबै कुराहरूमा चाहिँ थप कडाइ गर्ने चाहिँ फैसला गरिसकेको छ। यसमा अफगानी नागरिकहरूको असाइलम फाइल गर्ने अथवा रेफ्युजी फाइल गर्ने अथवा इमिग्रेन्ट स्ट्याटस अथवा भिजा प्रक्रिया लगायत सम्पूर्ण कुराहरू चाहिँ अनिश्चित कालसम्मको लागि चाहिँ रद्द गरिसकेको छ। अब त्यो कहिले खुल्छ थाहा छैन। र त्यसको साथसाथै अफगानिस्तान लगायत थप 19 राष्ट्रहरूमा पनि यो कुरा चाहिँ एकदमै कडाइ गर्ने भनेर भनिएको छ। ती 19 राष्ट्रहरूमा चाहिँ हजुरको बर्मा अथवा म्यानमार, त्यसपछि चाड, अनि सोमालिया, सुडान, होइन, त्यसपछि यो लिबिया, येमेन, यिनीहरू यी लगायत अन्य देशहरू रहेका छन्। डोनाल्ड ट्रम्पका अनुसार थर्ड वर्ल्ड कन्ट्री अथवा जुन तेस्रो विश्व राष्ट्रहरू रहेका छन्, ती राष्ट्रका कैयौँ देशहरू यसमा चाहिँ समावेश गरिएका छन्। र यो विगतमा अमेरिकामा देशभित्र भएका हिंसात्मक गतिविधिहरूलाई चाहिँ मध्यनजरमा राखेर चाहिँ यस्तो निर्णय गरिएको भनेर ट्रम्प सरकारले पनि पुष्टि गरेको छ वा भनेको पनि छ। र यसरी ट्रम्पका अनुसार चाहिँ let's make America great again अथवा अमेरिका कम्स फर्स्ट भन्ने जुन ट्रम्पको नीति रहेको छ, त्यसलाई नै मध्यनजरमा राखेर ट्रम्पले यस्तो निर्णय गरे भन्ने पनि भनिन्छ। र यसले अब नेपालीहरूमा चाहिँ अथवा जुन नेपालीहरू यहाँबाट जाने क्रममा छन् अथवा जुन नेपालीहरू त्यहाँ भइसकेका छन्, ती नेपालीहरूमा चाहिँ, नेपाली आप्रवासीहरूमा चाहिँ कस्तो असर पर्ला भन्ने पनि एउटा गहिरो चिन्ता पनि यो आएको छ बाहिर। यसमा चाहिँ जुन हाम्रो हजुरको स्टुडेन्ट भिसा रहेको छ, स्टुडेन्ट भिसा, F1 भिसा अथवा चाहिँ जुन भिजिट भिसा, पर्यटकीय भिसा, B1 B2 भिजाहरू अथवा अरू स्टुडेन्ट भिजाहरू रहेका छन्, ती भिजा प्रदानमा चाहिँ थप कडाइ हुनेछ। नेपालको चाहिँ स्ट्याटस एकदम ब्यान गरिएको अथवा रिजेक्टेड स्ट्याटसमा चाहिँ राखिएको रहेनछ। तर नेपालमा भएका नेपालीहरूलाई अमेरिका आउनको लागि अथवा जानको लागि जुन दिने भिजा प्रक्रिया छ, त्यसलाई एकदमै कडा थप गर्ने भनेर पनि भनिएको छ। र यसमा जुन भनिएको छ कि दस्तावेजहरू एकदम दुरुस्त हुनुपर्ने, कतिले नक्कली सर्टिफिकेटहरू अथवा नक्कली डकुमेन्टहरू बनाएर पनि गएको देखियो। र साथसाथै जानुको उद्देश्य के हो, त्यो एकदमै दमदार आफूले उद्देश्य प्रस्तुत गर्नु पर्यो। स्थायित्व के छ, फर्केर आउने अथवा नआउने त्यो स्थायित्वको ठेगाना के छ, त्यसको स्ट्याटस के छ, अथवा चाहिँ जाने जुन मोटिभ के हो, होइन, किन जान लागेको, त्यो सबै कुराहरू चाहिँ एकदमै ठोस रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने अब भएको छ। र साथसाथै भिजा प्रक्रिया अलिकति अझै स्ट्रिक्ट हुने र इन्टरभ्यू अन्तर्वार्ता पनि अलिकति स्ट्रिक्ट हुने पहिलाको भन्दा भनेर पनि भनिएको छ। र साथसाथै जुन सोसियल मिडिया ह्यान्डलहरू जुन चलाइरहनु भएको छ, त्यो चाहिँ 5 वर्ष अगाडिसम्मको सोसियल मिडिया ह्यान्डलहरू सबै चाहिँ हजुरले सार्वजनिक गर्नुपर्छ। जो जुन प्रोफाइल लक गरेर राख्ने अथवा चाहिँ अरूले हेर्न नपाउने त्यो भन्ने जुन गरेर राख्ने चलन छ, त्यो चाहिँ गर्नु भएन। किन अमेरिकाले एम्बेसीले सबै त्यो चाहिँ हजुरको अनुगमन गर्नेछ र हजुरको कुनै गतिविधि शङ्कास्पद देखिएको छ अथवा कुनै एन्टी अमेरिकन सेन्टिमेन्टका कुराहरू त्यहाँ देखिएका छन् अथवा उसले कुनै शङ्कास्पद त्यहाँ केही भेट्यो भने हजुरको जुन एप्लिकेसन छ त्यो स्वतः रद्द हुनेछ अथवा रिजेक्टेड हुनेछ अथवा त्यसलाई लम्ब्याइनेछ। यो चाहिँ जान लागेका नेपालीहरूमा हुन सक्ने, जान लागेका नेपालीहरूमा हुन सक्ने असर त्यस्तो देखियो। र गइसकेका नेपालीहरूमा चाहिँ देखिने भनेको जस्तै जुन अफगानी नागरिक जुन संलग्न भए जुन एनएसडीको हत्यामा, उनी आउँदाखेरि प्रक्रिया सबै पुरा आए पनि जुन थप जुन कडी कडाउ अथवा चाहिँ इमिग्रेसन पोलिसिजहरूमा चाहिँ कुनै ल्याक भयो अथवा त्रुटि भयो कि भनेर पनि त्यो क्वेसन उठिरहेको छ र थप त्यसको अनुसन्धान गर्ने र फर्केर कहाँ गल्ती भयो त्यसको थप चाहिँ जाँच पडताल गर्ने भनेर पनि अमेरिकी सरकारले भनिसकेको छ यो विषयमा। र यसले गर्दाखेरि चाहिँ हजुरको रिभर्स इमिग्रेसन जुन सेन्टिमेन्ट छ अमेरिकामा एकदमै बढ्दो छ र नीति पनि त्यस्तै प्रकारको बढ्दैछ। अब त्यहाँ भइसकेकाहरूको पनि ग्रीन कार्ड चेक गरिने र पहिला कुनै त्रुटि मिस भएको रहेछ भने त्यसलाई एड्रेस गरिने, होइन, त्यसलाई चाहिँ अब चाहिँ हेरिने र सोही अनुरूप त्यहाँको भिजाको चाहिँ स्थितिलाई चेन्ज गरिने अथवा चाहिँ मिलाइने अथवा चाहिँ थप कसरी हुन्छ त्यो फाइन्डिङ्स अथवा त्यो के भेटियो त अनुसन्धानमा त्यो अनुसारको चाहिँ कडी कडाउ गर्ने अथवा यथास्थितिमा राख्ने के गर्ने भनेर चाहिँ थप निर्णय चाहिँ त्यसरी गर्ने भनेर पनि ट्रम्प सरकारले भनेको छ। अब यसरी यो कुरा आइरहँदाखेरि चाहिँ ट्रम्प सरकार एकदमै आक्रोशितपूर्ण हिसाबले चाहिँ यी निर्णयहरू गरिरहेको छ र आप्रवासीहरूलाई अब अमेरिकामा अलिकति कडा हुने जस्तो देखिन्छ अथवा अध्यागमन नीति जुन अमेरिकाको छ त्यो पहिलाको भन्दा पनि अझ कडा हुने जस्तो देखिन्छ। त्यसैले अमेरिका जानुभन्दा अगाडि धेरै कुराहरू सोच विचार गरेर जानुहोला। भिजा एप्लिकेसनदेखि लिएर अथवा अन्य अप्रवासीहरूले जुन असाइलम फाइल गर्ने, होइन, रेफ्युजी स्ट्याटसको लागि क्लेम गर्ने अथवा एज अ इमिग्रेन्ट नै अथवा जाने जुन प्रक्रिया जुन प्रोसेस पद्धति रहेको छ त्यसमा पनि अलिकति आफू चनाखो भएर सम्पूर्ण चाहिँ जुन फर्मालिटी छ त्यसलाई चाहिँ जेन्युइन अथवा साँचो हिसाबले र कुनै पनि त्यसमा हजुरको चाहिँ फल प्ले नहुने हिसाबले चाहिँ अगाडि बढ्न एकदमै जरुरी देखिएको छ। किन भन्दाखेरि त्यहाँ गइसकेपछि पनि अब त्यसमा कुनै थप त्रुटि शङ्का गरेर पछाडि फर्केर त्यसको अनुसन्धान भएर त्यसमा चाहिँ कुनै त्रुटि देखियो भने चाहिँ त्यो बेलामा पनि भइसकेर मात्रै पनि भएन, त्यो बेलामा पनि हजुरको चाहिँ भिजा स्ट्याटस चाहिँ जे पनि हुन सक्ने भयो। त्यो भएको कारणले चाहिँ सबैलाई एकदमै सचेत रहन अनुरोध गर्दछु। आप्रवासीहरूलाई पनि संयमित हुन म विनम्र अनुरोध गर्न चाहन्छु र हिंसात्मक गतिविधिहरू फैलाउनु र अराजकता फैलाउनु भनेको कुनै पनि हिसाबले राम्रो कुरा होइन। त्यसैले यी सबै कुराहरू चाहिँ हटाएर एउटा चाहिँ शान्ति, सुव्यवस्था र एउटा स्थिर समाजको निर्माणको लागि पनि अमेरिकाले यो गरेको हो कि भन्ने मेरो सोचाइरहेको छ। सबैलाई सतर्क रहन अनुरोध गर्दछु। धन्यवाद।